घडियाल काव्य उत्सवको चौथो संस्करण यो 2082 हामी आज पहिलो दिनको अन्तिम सेसनमा छौँ र रात छिपिँदै गइरहेको छ। हामी काव्यिक मनहरू यो आँगनीमा जम्मा भएका छौँ, सामुदायिक प्राकृतिक चिकित्सालय रजौरको यो आँगनीमा। र हाम्रो यो सत्रको नाम छ आँगनीमा लिट नेचर। हामी अबको करिब एक घन्टालाई काव्यिक बनाउनेछौँ, कविता सुनाउनेछौँ, कविता सुन्नेछौँ र विविध कुरालाई अनुभूत पनि गर्नेछौँ। आज उद्घाटन सत्रपछि दुईवटा सेसन भए, स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा, जसमा स्वर्णिम वाग्ले र हरि सापकोटाले रमेशचन्द्र बस्ताकोटीसँग वार्तालाप गर्नुभयो भने अर्को सत्रमा सिनेमाले पर्यटन प्रवर्धन कति भ्रम कति यथार्थ यो शीर्षकमा सरोज खनाल र प्रेमशङ्कर मर्दनियासँग बमलाल गिरीले वार्तालाप गर्नुभएको छ। र हाम्रो उद्देश्य पनि हाम्रो पर्यटन क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ, पर्यटनका विविध विषयहरू छन्, ती विविध विषयहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने नै हाम्रो उद्देश्य हो। र अब सञ्चालन हुन गइरहेको यो आँगनीमा लिट नेचर जुन काव्यिक सत्र, कविता वाचनको सत्र, यसबाट पनि हामीले पर्यटन प्रवर्धनका लागि गर्न सकिने कुराहरू, उठाउन सकिने मुद्दाहरू आफ्ना कवितामा, काव्यमा हामीले संरक्षित गरेका छौँ र तिनै रचनाहरू सुन्नेछौँ। हामी 12 जना स्रष्टाका रचना सुन्नेछौँ पालै पालो। म सबैभन्दा पहिला 3 जना स्रष्टालाई मञ्चमा आमन्त्रण गर्छु र उहाँहरूले कविता वाचन गर्नुहुनेछ र त्यस पछाडि अन्य 3 जना साथीलाई नै म बोलाउनेछु। सबैभन्दा पहिला म यहाँ मञ्चमा 3 जनालाई बोलाउँछु। कवि विपिन पाठक जो माडी चितवनका हुनुहुन्छ, उहाँलाई मैले निम्ता गरेँ। त्यसै गरी कवि विष्णु भट्टराईलाई पनि मैले यति बेला नै आमन्त्रण गरेँ र अर्का कवि आइपी सापकोटा, यहाँहरू 3 जनालाई म मञ्चमा आमन्त्रण गर्दछु पहिलो चरणमा। र कविता वाचनका लागि म सबैभन्दा पहिला विपिनजीलाई नै अनुमति दिन्छु। मरुभूमिमा बासन्ती याम उहाँको हालै प्रकाशन भएको कविता कृति हो। साहित्य पोस्टले प्रकाशन गरेको वर्ष 81 का उत्कृष्ट कविताहरूको कविता सङ्ग्रहहरूको सूचीमा उहाँको कविता सङ्ग्रह मरुभूमिमा बासन्ती याम पनि परेको छ। उहाँलाई हामी शुभकामना दिन्छौँ। तपाईँको कृति वर्ष 81 को उत्कृष्ट कृतिका रूपमा रहन सकोस्, यो हाम्रो तर्फबाट शुभेच्छा पनि छ। यति बेला हामी कविता सुन्छौँ कवि विपिन पाठकजीको।
धन्यवाद लेखराम सर। यो सन्ध्याकालीन प्रहरमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी व्यक्तित्वहरूमा म हृदयको अन्तस्करणबाट हार्दिक नमन गर्दै म मेरो कवितालाई यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ पर्खाल। विद्यालय, खेल मैदान, बाटो वा अस्पताल। विद्यालय, खेल मैदान, बाटो वा अस्पताल, कैदी खाना वा मसान घाट, मन्दिर, मस्जिद, चर्च वा गुम्बा, जहाँ जहाँ देख्थे पर्खाल, बाल्यकालमा लाग्थ्यो हाम्रै सुरक्षाका खातिर तैनात छन् यी पर्खालहरू। असुरक्षाबाट जोगाउने सुरक्षित घेरा हुने पर्खालहरू। अफसोच अफसोच मेरो विस्फारित ज्ञानले पल्टाइदिएको छ पर्खाल चिन्तन। सलहले निले झैँ बाली कसरी गर्दो रहेछ पर्खालले अघोरै दादागिरी, कसरी गर्दो रहेछ निषेध।
कसरी मार्दो रहेछ भुइँका झार घाँस र बुट्यानहरू, कसरी निचोर्दो रहेछ चौरको खुला छाती, कसरी रोक्दो रहेछ सङ्घर्षको भट्टीबाट निस्कने जोदाहा पैतालाहरू, सिंहासनमा विराजमान शासकहरू जस्ता कसरी हुँदा रहेछन् आकाशिएका पर्खालहरू, किन गर्दा रहेछन् हरदम निगरानी र निषेध, कसरी दिँदा रहेछन् सुरक्षाभन्दा बढी सकस, खुला मैदानहरूको हत्यारा रहेछ पर्खाल, टुहुरा सपनामाथिको आरो रहेछ पर्खाल, लिङ्गको पर्खाल, जातको पर्खाल, धर्मको पर्खाल, भाषाको पर्खाल, यी सबैभन्दा अझै अजङ्गको हुँदो रहेछ वर्गको पर्खाल, र त्यसैमाथि ढसमस्स बस्दो रहेछ राजनीतिको पर्खाल। यिनै पर्खालहरूले बनाउँदा रहेछन् व्हाइट हाउसभन्दा विशाल, रानी महलभन्दा सुन्दर, बुर्ज खलिफाभन्दा उच्चा। यिनै पर्खालहरूले बनाउँदा रहेछन् व्हाइट हाउसभन्दा विशाल, रानी महलभन्दा सुन्दर, बुर्ज खलिफाभन्दा उच्च झुपडीहरूमा सेप। यसरी सदियौँदेखि ठडिरहेको पर्खालभित्रबाट किन निक्लिरहेछ आज करोडौँ मजदुरहरूको अस्थिपञ्जर? किन झरिरहेछ एक एक इँटाको चाङ जस्तै ज्यामीहरूको खप्पर? अनि तिनै पर्खालको जगबाट किन ब्युजिरहेछ चियान भित्रको सपना? ए पर्खालभित्रको शासक, ए पर्खालभित्रको शासक, के तिमी यी दृश्यहरूलाई ख्याल गरिरहेका छौ? ए पर्खालभित्रको शासक, के तिमीले यी दृश्यहरूलाई ख्याल गरिरहेका छौ? धन्यवाद।
धन्यवाद विपिनजी।
पढ्दै सिक्दै लेख्दैछु। हजुरहरूले सोचे जस्तो उत्कृष्ट कविता नहुन सक्छ, शब्द चयनहरू पनि हजुरहरूले सोचे जस्तो नहोला, तर यसलाई यसै रूप बुझिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। र ढिला नगरी म मेरो कवितातर्फ लाग्न चाहेँ। मेरो कविताको शीर्षक छ तिमीले धरतीको झन्डा बोक्नुपर्छ। तिमी मान्छे, प्रकृति र धरती, तिम्रो स्थूल शरीरको XY क्रोमोजोमको दाता, तसर्थ तिमीले धरतीको झन्डा बोक्नुपर्छ। तिम्रो कायाको शिरा र धमिनहरूमा नदी बग्नुपर्छ, प्रत्येक नसाहरूमा रुखका जराहरू उम्राउनुपर्छ, मस्तिष्कका न्युरोनहरूमा लहराहरू फक्रिनुपर्छ, तसर्थ तिमीले नदी, रुख र लहराको झन्डा बोक्नुपर्छ। हो, तिमीले धरतीको झन्डा बोक्नुपर्छ। मान्छे चराहरू पोलेर खाने, पुतलीहरूलाई लखेट्ने, समुद्रमा बारुद पड्काउने, सृष्टिको मुस्कानमा प्लास्टिक उमार्ने, अन्नदाता माटोमा विष घोल्ने र छर्कने। तर ज्ञान, विज्ञान र संज्ञानको मालिक, तसर्थ तिमीले होमोसेपियन्सको झन्डा बोक्नुपर्छ। हो, तिमीले धरतीको झन्डा बोक्नुपर्छ। तिम्रो फोक्सोमा हावाको सुस्वाद हुनुपर्छ, तर तिमीले विषालु धुवाले आकाश छेक्छौ। तिम्रो हृदयमा धड्कनको माटोको स्पन्दन हुनुपर्छ, तर तिमीले कङ्क्रिटले जमिन रूपी मुटु ढाक्छौ। तिम्रो आँखाको चमकमा गगनका ताराहरू टल्काउनुपर्छ, तर तिमी तुवालोले ताराहरूको चमकलाई टाल्ने गर्छौ। तसर्थ तिमीले हावा, माटो र आकाशको झन्डा बोक्नुपर्छ। हो, तिमीले धरतीको झन्डा बोक्नुपर्छ। तिमीले तिम्रो लागि भोगेको संसार मात्र संसार होइन, त्यो भन्दा पनि धेरै पर हो। बतास पनि हो, बहन सक्नुपर्छ। बर्सात पनि हो, बर्सिन पाउनुपर्छ। हिलो पनि हो, कुहिन पाउनुपर्छ। झ्याउकिरी पनि हो, गुनगुनाउनुपर्छ। माछा र भ्यागुतो पनि हो, पौडिन पाउनुपर्छ। फुल पनि हो, फुल्न पाउनुपर्छ। भिरमौरी पनि हो, भुनभुनाउनुपर्छ। हिम चुचुरो पनि हो, अग्लिन पाउनुपर्छ। धरती पूर्णाङ्क हो र तिमी मान्छे, तसर्थ आऊ तिमीले धरतीको झन्डा बोक्नुपर्छ। आऊ तिमीले धरतीको झन्डा बोक्नुपर्छ। धन्यवाद।
आऊ।
प्रेमीले गजल लेख्छु, यसै बेला वाचन गरेँ। खुब चलमलाए हुन्छ मौका प्रहर यही हो, खूब चलमलाए हुन्छ मौका प्रहर यही हो। तिम्रा एकै नजरले, तिम्रा एकै नजरले गल्ने नजर यही हो। तिम्रा एकै नजरले गल्ने नजर यही हो। हर दिन पिलाइदिन्छौ मनले अधरको प्याला, हर दिन पिलाइदिन्छौ मनले अधरको प्याला, हर दिन पिलाइदिन्छौ मनले अधरको प्याला। यौवन रहर यही हो, मिठो जहर यही हो। यौवन रहर यही हो, मिठो जहर यही हो। मनले खोजेको माया हासिल भयो जीवनमा, मनले खोजेको माया हासिल भयो जीवनमा, मनले खोजेको माया हासिल भयो जीवनमा। लाग्दैछ मेरो जीवन भरको सफर यही हो, लाग्दैछ मेरो जीवन भरको सफर यही हो। थाहै नपाए जस्तो गर्ने कुरा फरक छन्, थाहै नपाए जस्तो गर्ने कुरा फरक छन्, थाहै नपाए जस्तो गर्ने कुरा फरक छन्। मन पर्छ चुम्न भन्दै चुम्ने अधर यही हो, मन पर्छ चुम्न भन्दै चुम्ने अधर यही हो। जहिले हतारमा छौ के को तलासमा छौ, जहिले हतारमा छौ के को तलासमा छौ, जहिले हतारमा छौ के को तलासमा छौ। चुपचाप आऊ दिलमा ईश्वरको घर यही हो, चुपचाप आऊ दिलमा ईश्वरको घर यही हो। खुब चलमलाए हुन्छ मौका प्रहर यही हो, तिम्रा एकै नजरले गल्ने नजर यही हो, गल्ने नजर यही हो। हस्, धन्यवाद।
धन्यवाद आइपीजी। हामी दुईवटा गजल सुन्छौँ कि भन्ने सोच थियो, तर समय घर्किँदै गइसकेको र अन्य सहभागी साथीहरू पनि रहनु भएको हुनाले हामीले दुईवटा गजल सुन्न सकेनौँ। उहाँका सबैका एक एकवटा मात्र सिर्जना सुन्यौँ। यो चरणमा सहभागी हुनुभएकोमा विपिन पाठकजी, विष्णु भट्टराईजी र आइपी सापकोटाजीलाई धेरै धन्यवाद छ। हामी अन्तिममा पुनः मञ्चमा सबैजना कविहरूसँगै आउनेछौँ। अहिलेलाई यहाँहरू तिनैजनालाई बिदा गर्दै।
धन्यवाद लेखराम दाई। मेरो कविता चाहिँ यो प्रकृतिसँग रिलेटेड नै छ, त्यही भएर यो कविताको शीर्षक छ भेन्टिलेटरको सहर। भेन्टिलेटरको सहर। एक सहर जहाँ भेटिँदैन अलिकति पनि निलो आकाश, जुन आकाशलाई चपाइरहेछन् गगनचुम्बी भवनहरूका फलामे दाराहरूले। यो सहरमा चराहरू अक्सिजन मास्क बोकी उड्न नसकेर दौडिन सिकिरहेछन्। पाटे बाघले आँखा नदेखेर -2 को पावरवाला चस्मा लगाई वृद्ध आश्रममा कैद छ।
यहाँ एउटा रुख काट्दा मान्छेले अक्सिजन लगाउन बिर्सेको आरोपमा अदालत जन्मकैद फैसला सुनाइरहेछ। विद्यालयमा भेन्टिलेटर कोठामा जान नपाएर एक छोरो आफ्नो गरिब बाउलाई सरापिरहेछ। यो भेन्टिलेटरको सहर हो। यहाँ गल्ली गल्लीमा ढल नालीहरूमा सुगन्धित हावा बगिरहन्छ र यहाँका मान्छे स्वच्छ हावाका कारण बिरामी परिरहन्छन्। फोक्सोमा निकोटिन नभेटिएको आरोपमा वृद्धलाई एउटा जमातले बौला आरोप लगाई कुटिरहेछ। आफ्नै भेन्टिलेटर हुनेहरू फुटपाथमा स्वच्छ हावा बेच्नेलाई लखेटी लखेटी पिटिरहेछन्। यहाँका खोलाहरूमा फोहोर ढल मिसिएको छैन। यहाँ सिङ्गो जङ्गल विनाश गरी कोठा सजाउनलाई बोन्साई बेचिन्छ। यो भेन्टिलेटरको सहर हो। त्यसैले आऊ हामी भविष्य जलाएर वर्तमानमा आगो तापेर बसौँ।
धन्यवाद परिवेश मन्छेजीलाई पनि। कविता वाचनका लागि म राधा पाण्डेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक लेखराम भाइ, उपस्थित आदरणीय साहित्य अनुरागी सहित आदरणीय साहित्यकारज्यूहरूमा साहित्यिक अभिवादन टक्राउँदै मैले आफ्नो कविता यसरी सुरु गर्छु। पर्यावरणभन्दा छोटा दुईटा कविता प्रस्तुत गरेर त्यसपछि मैले पर्यावरण सम्बन्धी कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। छोटो कविता, शीर्षक छ पिता। पिता, एउटा पिता पिताकै बाटोमा हिँड्दा हिँड्दै बा भए। एउटा पिता पिताको बाटोमा हिँड्दा हिँड्दै बा भए, बा हुँदा हुँदै हली भए। वर्षौं वर्ष हली हुँदा हुँदै बा धरतीमै गाडिएर फाली भए। हो, बा वर्षौं वर्ष हली हुँदा हुँदै बा धरतीमै गाडिएर फाली भए। समाएर आमाले अनौ सियो कोर्दै कोर्दै ठुलो पाटाभरि पिता लेखिदिइन्। आमालाई महान भनिएको त्यसै होइन रहेछ। आमालाई महान भनिएको त्यसै होइन रहेछ। पिता जीवित हुनुको श्रेय आमाकै हातमा रहेको छ। पिता जीवित हुनुको श्रेय आमाको हातमा रहेको छ। धन्यवाद। यसपछि फेरि अर्को सानो कविता, सन्दर्भ माता पिताकै लेखेकी छु। यसपटक फेरि आमा शीर्षकको कविता। आमा आमामा मात्र कहाँ सीमित हुन्छिन्, आमा आमामा मात्र कहाँ सीमित हुन्छिन्। जात भएर मानिससँग ठोकिँदै ठोकिँदै घुम्दै पिस्दै पिस्दै जिजीविसाहरू घरि भकारी घरि थाली हुन्छिन्। आमा आमामा मात्र सीमित कहाँ हुन्छिन्। कुटिएर ढिकीमा कति चोइटा चोइटा हुन्छिन्, समेटेर फेरि टुक्रा टुक्रा सिङ्गो आमा हुन्छिन्। आमा आमामा मात्र सीमित कहाँ हुन्छिन्। कहिले दियो कहिले बाती कहिले पूजा कहिले च्यातिएर रङ्गी बिरङ्गी ध्वजा हुन्छिन्, कहिले फुल अक्षता हुन्छिन्। आमा घरि फलाहार घरि निराहार घरि प्रसाद हुन्छिन्। आमा आमा मात्र सीमित कहाँ हुन्छिन्। धन्यवाद। यसपछि मैले पर्यावरण सम्बन्धी एउटा कविता भन्ने अनुमति चाहन्छु। कविता यस प्रकार छ। आओ अस्तित्वको लडाइँ लडौँ। ओ मान्छे एकैछिन यता सुन न, ओ मान्छे एकैछिन यता सुन न। परबाट रोएको कराएको अनौठो कोलाहल आइरहेको छ। हाँगा हाँगाबाट पातबाट सिँगै रुख रुखबाट कम्पन मिश्रित हुँकार आइरहेको छ। छिनमै काटिने छिनमै डढिने त्रासमा छन् रुखहरू, हाँगाहरू, पातहरू। त्यहाँ आश्रित गुणका पन्छी बचेर कसरी व्याकुल छन्, गुहार मागिरहेका छन्। असुरक्षा खातिर जीवजन्तु बेसुर छन्। जीवहरूको एउटै आवाज छ, बचाऊ बचाऊ मलाई बचाऊ। ओ मान्छे सुन न, उता फेरि पहाडको मुन्तिरबाट नदीको रोदन आइरहेको छ। पुरिए म सकिए, नदी बेसरी चिच्याइरहेकी छ। म विषादी भएँ, म दूषित भएँ, तिम्रो घर घरका ढलले मैलिएँ। पिउन धुन छुन म सिञ्चन लायक भइन। मेरो शुद्धता खोइ, मेरो स्वच्छता खोइ। झरनाको हाँसो हराएको छ, ताल तलैयाको परिचय हराएको छ।
यी सबै सबै भन्छन् बचाऊ बचाऊ मलाई बचाऊ। ओ मान्छे सुन न, उता फेरि त्यो हावा संसारिक प्रदूषणदेखि निसासिएर, सहरका धुवाँ धुलोदेखि छटपटिएर मैलो बोकेर कालो भएको छ। हावा भन्छ म ताते, म थाके, म पाके, ओ मान्छे बचाऊ बचाऊ मलाई बचाऊ। धरती उसै गरी रोएकी छ, टुक्रा टुक्रा हुनुपर्दा बिरामी छ। धरतीको उर्वरा ह्रास भइरहेको छ। घर घरका जङ्गलले धरती च्यापिएकी छ। सिसी प्लास्टिक अनेकौं कसिङ्गरले पुरिएकी छ। पिँडै पिँडाले थिलथिलिएर धरती अपाङ्ग छ। दिनानुदिन बिग्रँदो छ पर्यावरण। ओ मान्छे, यो साझा धरतीमा हावापानी, नदी, ताल, वन जङ्गल, जलचर, थलचर, पशु पन्छी सबै सबै छन् र त मानव अस्तित्व छ। ओ मान्छे, अब चुप बस्ने समय सकिएको छ। प्रकृतिले हामीलाई अन्तिम चेतावनी दिएको छ। हामी प्रकृतिको क्रोधबाट अब भाग्न सक्दैनौँ। आऊ साझा संकल्प गरौँ। जीवजन्तु र पर्यावरण बीचको युद्ध छ यहाँ। हातमा हात थामेनौँ भने, कदममा कदम चलाएनौँ भने आफ्नो विनाशको आफै भागी हुनेछौँ। त्यसैले आऊ मान्छे आऊ, प्रकृतिको पक्षमा परिवर्तनको लडाइँ लडौँ। आऊ वातावरण मैत्री, जीवजन्तु मैत्री समाजको शङ्खघोष गरौँ। आऊ अस्तित्वको लडाइँ लडौँ। आऊ मान्छे अस्तित्वको लडाइँ लडौँ। हस्त, धन्यवाद।
धन्यवाद कवि राधा पाण्डेज्यूलाई पनि।
धन्यवाद लेखाराम दाजु। मैले सुनाउने कविताको शीर्षक छ पश्चाताप। कविता अनुष्टुप छन्दमा छ। कविता सुरु गर्छु। म मान्छे जो स्वयंलाई सर्वश्रेष्ठ भनाउँछु, हराभरा धरालाई मरे तुल्य बनाउँछु, चर्को आवाजमा गर्छु मैले ब्रह्माण्डका कुरा, मुखमा रामको नाम बगलीमा भने छुरा, मेरो हैकमले गर्दा हिउँ छैन हिमालमा, मेरो हैकमले गर्दा हिउँ छैन हिमालमा, वनमा रुख भेटिन्नन् पानी पाइन्न तालमा, सारा संसार रित्याए मेरो सम्पत्ति हो भनी, नदी नाला सबै खाए प्यास मेटिन्न तैपनि, पुतली फुलमा बस्दा मेरो चित्त बिझाउँछ, बिहानै कोइली आई मलाई नै गिज्याउँछ, स्वच्छन्द उड्न सक्दैन आज आकाशमा चरा, मेरो घमण्डले गर्दा काटियो सृष्टिको जरा, मैले उद्योग खोलेर गीत गाए विनाशको, स्वयंको दृष्टिमा पात्र म बने उपहासको, नअटाएर धरतीमा अन्तरिक्ष पुगे पनि, म भित्र दैत्य गर्जिन्छ महिषासुर झैँ बनी, सूर्यलाई चिसो पार्ने चन्द्रलाई तताउने, हावालाई नचल भन्दै सबैलाई सताउने, बग्यो रगतको खोला खोल ओढेर क्रान्तिको, म रहेसम्म धरतीले सास फेर्दैन शान्तिको, बल्ल बुझ्दैछु धरतीले मलाई कसरी सह्यो, जहाँ मानवता छैन त्यहाँ मानव के रह्यो, पश्चाताप गरी मेरो चित्तले प्रण गर्दछ, धेरै गल्ती गरे मैले अब सच्चिनु पर्दछ, ए सूर्य चन्द्र ए पृथ्वी ए मेरी प्रिय बागमती, धेरै गल्ती गरे मैले बिग्रिएको थियो मती, दोहोर्याउन्न त्यो फेरि सत्यको गीत गाउँछु, धरतीको बिछौनामा पल्टिएर निदाउँछु, बगेको गण्डकीलाई घन्टौँसम्म निहाल्नु छ, आफ्नो हृदयको मैलो प्रेमबाट पखाल्नु छ, गई जंगलमा फेरि चराको गीत सुन्छु म, बन्नु छैन अरू केही सच्चा मानव हुन्छु म, बन्नु छैन अरू केही सच्चा मानव हुन्छु म। धन्यवाद।
धन्यवाद कवि गोविन्द गोपाल खतिवडाज्यू।
यो घडियाल महोत्सव मेरो लागि दोस्रो हो। म पोहोर पनि आएको थिएँ। पोहोर मैले भूपिनजीहरू कविता सुने, अरू साथीहरू कविता सुने। यो पाला चाहिँ मैले आफूले पनि कविता लिएर आएको छु। तर आज त रात पनि धेरै नै भइसक्यो। एउटा रमाइलो कुरो चाहिँ के भएको छ भने मैले 40 सालतिर, 40को दशकमा सरोज खनालको नाटक काठमाडौँमा हेरेको थिएँ। आज म यहाँ छु, सरोजजीलाई चाहिँ त्यहाँ राखेको छु मैले दर्शकको रूपमा। त्यो चाहिँ मेरो लागि यो पृथ्वी गोलो छ भन्ने छ नि, त्यो रमाइलो भयो। किन भन्दा तपाईँ पनि कविता भन्नुहुन्थ्यो, नाटकमा कतै कतै भन्नुहुन्थ्यो, फ्रेन्च नाटकहरूको अनुवाद जस्तो लाग्छ त्यो चाहिँ त्यो बेलामा गर्नुहुन्थ्यो होइन। आशा छ अहिले एकछिनपछि लेखरामजीले तपाईँलाई पनि एउटा कविता भन्न बोलाउनुहुन्छ, तपाईँले त्यहाँ टिपिरहनु भयो मलाई थाहा छ। र म अब यो मेरो चाहिँ एउटा कविता छ, यो अस्तित्व भन्ने छ, अनि यो पर्यावरण सम्बन्धी नै भएको हुनाले मैले अलिकति जोड गरेर यसलाई चाहिँ यहाँ भन्नुपर्छ भन्ने मान्यता राखेको छु। र मेरो यो शीर्षक चाहिँ अस्तित्व भन्ने छ। यसमा यहाँहरूले सुनिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। माइक ठिक छ नि होइन लेखराम सर? हुन्छ। अस्तित्व। म शान्त थिएँ, आफ्नै सुरमा उठ्थेँ, चारा ल्याउँथेँ, खुवाउँथेँ र फेरि कावा लगाउँथेँ, आकाशसँग मितेरी लगाउँथेँ। एक दिनदेखि केही मानिसहरू जङ्गल पसे, हातमा केही बोकेका, घरि यता हेर्थे घरि उता हेर्थे, हात मिलिक्क मिलिक्क गर्थ्यो, हामीतिर हेरेर केही पिलिक्क पिलिक्क गर्थ्यो। म उड्ने कि नउड्ने, बचरा छाडेर चारा लिन जाने कि नजाने, मनभरि त्रास, आँखाभरि अविश्वास, रोकिएला रोकिएला जस्तो श्वास प्रश्वास। मनमा एउटा विचार आयो, हावालाई सोधेर पठाएँ, यिनीहरूलाई कसले पठाउँछ, जति फेर पाए त्यति फेर हाम्रो बास, किन उडाउँछन् यिनीहरू हाम्रो होस हवास, घर त घरै हो नि, किन हामीले बोक्न पर्ने होला यो त्रास। हावासँग उत्तर थिएन, सायद सुनेन कि प्रश्न पनि, आजभोलि बिथोलिएको छ यो हावा पनि। हेरी उनीहरू गइरहेको नदीको तीरतिर, जहाँ मेरो जस्तै विचार आउनेछ मस्त सुतिरहेका घडियालहरूलाई पनि, जब देख्नेछन् सोझिएका पिलिक पिलिक गर्ने हातहरू आफूतिर, र सायद उनीहरूले पनि सोध्नेछन् बिथोलिएको हावालाई, हाम्रो बासभरि किन छ त्रास, मानिस मात्र सधैँ हुन्छ किन खास। आउने छैन उत्तर, हाम्रा प्रश्नहरू भुमरी जसरी नै पर्दै हराउँदै गर्नेछन्, हाम्रा कुरा सुनिँदै नसुनिँदै गरिनेछन्, हाम्रो अधिकार उनीहरूले व्याख्या गर्नेछन्, हाम्रो लिपि नबनेसम्म हामी यस्तै यस्तै रहिरहनेछौँ। धन्यवाद।
धन्यवाद उदय अधिकारी सरलाई। कविता वाचनका लागि म राजन पाण्डेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सर। कवि भनेर बोलाउनु भयो, म खास त्यस्तो भाषा र बिम्बको व्यापक पकड राख्ने, उच्च सौन्दर्य शास्त्रीय चेत राख्ने र कविमा हुनुपर्ने त्यो कवित्व नभएको जस्तो लाग्छ। तथापि कहिलेकाहीँ लेख्ने कविताहरूलाई पनि हजुरहरूले मूल्याङ्कन गरेर यो मञ्च दिनुभएको छ। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पेसाले राष्ट्र सेवक कर्मचारी हुँ। मैले आज यहाँ प्रस्तुत गर्न खोजेको कविता अहिले कुनै पनि एउटा गृहिणी आमाले गर्भिणी हुँदाखेरि त्यो गर्भकोमा रहेको बच्चासँग अहिलेको परिस्थितिमा त्यो बच्चासँग गर्ने संवादलाई, त्यो बच्चालाई दिने सुझावलाई यो कविता मार्फत अभिव्यक्त गर्न खोजेको छु। बाँकी कविताबाट। कविताको शीर्षक छ अन्तर्मनको बह। ए सानो मेरो सपनाको फुल, तिमीलाई बधाई छ। तिमी करोडौँ शुक्राणु मध्ये एउटा विजेता हो। करोडौँ प्रतिस्पर्धी बीचको एउटा अद्वितीय जितका लागि फेरि पनि तिमीलाई बधाई छ। ए मेरो धड्कन, म आज तिमीलाई अन्तर्मनको बहस सुनाउँदैछु। प्रकृति, प्रवृत्ति र परिस्थितिको विकृत क्यानभासभित्रको मेरो दैनिकीले तिमीलाई गर्भमा कति न्याय गर्न सक्ला र खै। खैर, मेरो अन्तर मनको दियो ननिप्दासम्म गर्भमा तिमीलाई जोगाइराख्नेछु, हँसाइराख्नेछु। ए मेरो काखको जुन, तिमीले छिट्टै धरतीमा टेक्नु पर्नेछ। गाँस बास सम्बन्ध र रुचिहरूको अस्थिर डुङ्गा तर्नु पर्नेछ। जिम्मेवारी, प्रतिस्पर्धा र आदेशहरूको काँडेदार बाटोमा अब्बल देखिनु पर्नेछ। ए मेरो मुटुको तारा, तिमीले लिने सास, तिमीले टेक्ने धरती, तिमीले पिउने पानी र तिमीले हेर्ने पृथ्वीले पवित्रताको रक्षाको लागि भिख मागिरहेको छ। तिम्रो उपस्थिति साधक बनोस्, बाधक नबनोस् है। ए मेरो आशाको पुञ्ज, तिमी धरतीमा आएपछि केही रहरले केही कहरले देश छाड्ने युवाहरूको ताती देख्नेछौ। बस्ती अन्तै सरेको सदरमुकाम जस्तो सुनसान गाउँ देख्नेछौ। छाडिएका घर र बाजिएका खेत पाखाहरू देख्नेछौ। गुण र प्राण धानिरहेका वृद्ध बा आमाहरूलाई देख्नेछौ। यो देखेर तिमी कति पनि विचलित नहुनु है। ए मेरो प्राण, तिमीले यहाँ कोही कानुन मागेर, कोही न्याय मागेर, कोही उत्पादित वस्तुको बजार मागेर, कोही श्रमको मूल्य मागेर, कोही बेपत्ता परिवारको पत्तो मागेर सडकमा आवाज पोखिरहेका देख्नेछौ। यो देखेर चेतनालाई कति पनि विक्षिप्त नगराउनु है। ए मेरो आशाको दियो, तिमीले यहाँ पत्रु खानाले जिब्रोमा राज गरे जस्तै पत्रु शासकहरूले साथीमा आउनु, संकल्प साधना र सङ्घर्षलाई स्वीकार गर्नु। हिजो नभएको कुरा आज छ, आज नभएको कुरा भोलि हुनेछ। आशाको दियो बाली राख्नु, कर्मशील पाइला थाली राख्नु, कर्मशील पाइला थाली राख्नु। तिम्री आमा तिम्रा हर सासमा साथमा हुनेछ, तिम्री आमा तिम्रा हर सासमा साथमा हुनेछ। धन्यवाद।
धन्यवाद राजन पाण्डे सरलाई।
म सिधै कवितातिर लाग्छु। कंक्रिटको जंगल, उमेरको लामो यात्रा यही घामसँग खेलेर रुझ्दै रुझ्दै हिँडे झरीमा। हेरिरहे आँखाभरि निलो आकाश चिरेर उडिरहेका चरा, फुलको महकमा नाचिरहेका पुतली, डाँडाको निधार चुमेर डुब्दै गरेको पहेँलो घाम, यही धरतीको सौन्दर्य पान गरेर नथाक्ने आँखाहरूमा बिउझिए हरेक दिन नयाँ बिहान। पहाडको छाती चिरेर झरिरहेको झरना, पग्लिँदै गएको हिमाल, गहिरिँदै गएको नदी र फैलिँदै गएको कंक्रिटको जंगल हेरेर नदी किनारमा उभिएर सोचे, कुनै एक दिन देखिने छैनन् निलो आकाशमुनि उडिरहने चरा, धरती भिजाउने गरी आउने छैन कुनै सिमसिमे झरी। एक दिन एक दिन बढ्दै बढ्दै गएपछि यो कंक्रिटको जंगल सुक्दै जानेछ नदी, कहिल्यै नफर्कने गरी बसाइँ सर्नेछन् चराहरू, हराउनेछ पहाडको खोजबाट बग्ने नदीको सङ्गीत। मरुभूमिमा एक्लिएको उदास उदास रुख देखेर एक दिन जब गाउन छोड्नेछन् चराहरू, मनलाई खण्डित बनाएर जानेछ उदास उदास समय। एक दिन जब नदीसँगै सुक्छ आँसु, एक दिन जब नदीसँगै सुक्छ आँसु, प्रिय यादहरू सम्झिँदै हिक्का छोडेर रुनलाई कुनै आँसु हुने छैन आँखामा, केवल सम्झनाको रुमाल हुनेछ हातमा, केवल सम्झनाको रुमाल हुनेछ हातमा। धन्यवाद।
धन्यवाद कवि सिर्जन अविरलज्यूलाई।
लेखराम भाइ, ह्याप्पी एफएमले निरन्तर जुन यो घडियाल काव्य उत्सव गरिरहेको छ, कन्जर्भेसनमा, संरक्षणमा चाहिँ केन्द्रित गरेर, त्यसको लागि कन्जर्भेसन पोएट्री मुभमेन्टको तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रमको निरन्तरताको पनि शुभकामना दिन चाहन्छु। धेरै लामो समयदेखि संरक्षण कविता आन्दोलन हामी जोडियौँ, चलाइरहेका छौँ र त्यसकै एउटा चाहिँ अभियान अन्तर्गत म यहाँ आएको, सुशील भाइले मलाई बोलाएको जस्तो फिल हुन्छ। तपाईँहरूलाई बधाई छ, शुभकामना छ। एउटा कुरा चाहिँ एकदम भन्न मन लागिरहेछ कविताको मा प्रवेश गर्नुभन्दा अगाडि। 2047 सालमा म पृथ्वीनारायण बहुमुखी क्याम्पसमा पढ्थेँ र पृथ्वीनारायण क्याम्पसको तल चाहिँ सेती गण्डकीको किनारमा एउटा फिल्मको सुटिङ भएछ भनेपछि हामीले चाहिँ त्यो क्लास नै बङ्क गरेर हामी फिल्मको सुटिङ हेर्न गएका थियौँ। त्यो मेरो जीवनको पहिलो फिल्म सुटिङ हेर्ने अवसर थियो र त्यो फिल्मको नाम थियो मनकामना। त्यसको नायक सरोज दाई यहाँ अगाडि हुनुहुन्छ। सरोज दाईले अगाडि चाहिँ यहाँ कविता पनि सुनाउनु भयो, मलाई एकदम खुसी लाग्यो। र अहिले चाहिँ नि एकजना नेपाली सिनेमाको प्रतिष्ठित नायकले कविहरूलाई यति आनन्दसँग सुनिरहनु भएको छ नि, यो चाहिँ कविहरूको लागि ठुलो पुरस्कार हो भन्ने लाग्छ मलाई चाहिँ। मेरो एउटा मान्यता के छ भने, मैले अघिल्लो वर्ष एउटा लेख पनि लेखेँ, त्यो नायक राम्रो अभिनेता होइन, नायक र अभिनेतामा फरक छ। जुन नायकले चाहिँ नि कवितालाई प्रेम गर्दैन, मेरो यो मान्यता हो होइन। अभिनेताले चाहिँ नि कवितालाई वरण गरेको हुन्छ क्या। हामीले चाहिँ इन्डियन फिल्म इन्डस्ट्रीमा हेऱ्यौँ भने पनि अमिताभ बच्चनले कविता आफ्नो बाबाको जुन सुनाउनुहुन्छ, नाना पाटेकरले जुन लिरिसिस्टहरूको कविहरूको कविता सुनाउनुहुन्छ, त्यसले चाहिँ धेरै ठुलो कविताको चाहिँ प्रेमलाई जनस्तरसम्म लग्नको लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। अघि सरोज दाईले चाहिँ कविता पनि सुनाउनु भयो, त्यो पनि पर्यावरण केन्द्रित, संरक्षण केन्द्रित, र अहिले कविहरूको कविता सुनिरहनु भएको छ। यो एकदमै ठुलो पुरस्कार हो भन्ने लाग्छ। यद्यपि हामी थोरै छौँ, तर पनि यो गरिमामय कार्यक्रममा दाई उपस्थित भएर यसरी सुनिदिँदाखेरि मलाई चाहिँ एकदमै पर्सनल्ली खुसी लागेको छ। दाईलाई धेरै धेरै धन्यवाद छ दाई। यस्तो नायकहरू हामीले अरू पनि पाऊँ ताकि हाम्रो नेपाली कविता अझ बढी फ्लोरिस भएर जाओस्। यति भन्छु र मेरो कविता सुनाउँछु। मेरो अभियसली कविता चाहिँ नि पर्यावरण केन्द्रित नै छ। यो चाहिँ नि इको फेमिनिजमको एङ्गलबाट लेखेको मैले माटोको विषय छ यसमा। माटो भन्ने बित्तिकै मातृशक्ति त आइहाल्छ यसमा, होइन? सृष्टिको पहिलो प्रेम कथा कविताको शीर्षक। चराका आवाज, जनावरका पाइला र पातका जीवाश्मलाई थाहा छ। चराका आवाज, जनावरका पाइला र पातका जीवाश्मलाई थाहा छ। म माटो सर्वश्रेष्ठ प्राणीको दाबी गर्न मानिस आउनु धेरै अगाडि, मानिसले जन्माएको धर्म, भाषा, विज्ञान आउनु धेरै अगाडि, ईश्वर आउनुभन्दा पनि धेरै अगाडि थिएँ म यस धरतीमा। बिल्कुल रित्तो शून्यमा जन्मिएको होइन ब्रह्माण्ड पनि, पहाड जस्तो भरिलो मेरो स्तन रस पान गर्दै हुर्किँदै मेरै जीवन रसको अमृत मसीले लेखेका हुन् मानिसहरूले हरेक महाआख्यानहरू। तिम्रो प्रत्येक चैतन्यको ढोका हुँ म, तिम्रो प्रत्येक चैतन्यको ढोका हुँ म, तर मलाई नै ढोका बाहिर निकालिदियो मेरो अस्तित्वमाथि उभिएको तिम्रो चेतनाले। आफ्नै प्रेम कथाको पर्खालभित्र मक्ख तिम्रो चार आना चेतनाले बिर्सिँदै बिर्सिँदै गयो कि यो पृथ्वीमा सुरु भएको हो महाजीवनको उद्गम मेरो र पानीको पहिलो प्रेम कथाबाट। पालनकर्ता सूर्यलाई थाहा छ सृष्टिको पहिलो प्रेम कथा। पालनकर्ता सूर्यलाई थाहा छ सृष्टिको पहिलो प्रेम कथा। गुरुत्वहीन अन्तरिक्ष, मौन वायुमण्डल र गतिशील ऋतुचक्रलाई पनि थाहा छ पहिलो प्रेम कथा। यस्तो लाग्छ बोध नभएको केवल तिमीलाई मात्र हो। मेरो मौन क्रन्दनमा अझै भरोसा लागेन, यदि कोही मानिससँग बचेको छ भने आनुवंशिक स्मृति बकाउ उसलाई उत्पत्तिको आदिम प्रेम कथा। ड्याङ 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 बजाउँदै चेतनाको बाजा बक्न देऊ उसलाई कि जबदेखि छिर्न थाल्यो मेरो गर्भाशयमा छङछङाउँदै पानी, भएकी हुँ म गर्भवती र टुसाउन थालेका हुन् अनेक जीवनहरू धरतीमा। म माटो प्रथम आमा हुँ सबैकी, म माटो प्रथम आमा हुँ सबैकी, मैले अस्वीकार गरेकी भए मलाई सिंचित गर्ने पानीको प्रेम प्रस्ताव र नदिएकी भए पानीलाई कणकण भिज्ने दोलनको अनुमति सम्भव थिएन सृष्टिको सूर्योदय, सम्भव थिएन सृष्टिको सूर्योदय। तिम्रो आनुवंशिक स्नायुमा बग्ने प्रत्येक बिजुली तारमा लेखिएको छ, तिम्रो आनुवंशिक स्मृतिमा बग्ने प्रत्येक बिजुली तारमा लेखिएको छ, धरती मगमग बसाउने सुवासमा मेरो प्रेम कथा छ, धरतीको चिरबिर आवाजमा मेरो प्रेम कथा छ, धरतीको इन्द्रधनुष रङमा मेरो प्रेम कथा छ। र मेरो प्रेम कथामा छैन किंचित उच्च नीचको चाहना, र मेरो प्रेम कथामा छैन किंचित उच्च नीचको चाहना। तिम्रो रूप, रङ, स्वाद र गुण दुरुस्त राखेर म जन्म दिन्छु र हुर्काउँछु तिमीलाई। तिम्रो रूप, रङ, स्वाद र गुणलाई उस्तै माया दिएर म अडिने र फैलिने सहारा दिन्छु तिमीलाई। तर दुःख लाग्छ, तर दुःख लाग्छ कृत्रिम भोगको डरलाग्दो तृष्णाले आसक्त तिमीले अनवरत गरिरहेको मेरो शोषण सम्झेर। निश्चित छ सम्झिनु, जुन दिन म मर्नेछु प्यासले तडपिँदै तडपिँदै तिमी पनि जीवित रहने छैनौ कसै गरी। आफूलाई बचाउन मात्र पनि बचाऊ मलाई मरुभूमि बन्नबाट, आफूलाई बचाउन मात्र पनि बचाऊ मलाई मरुभूमि बन्नबाट। धन्यवाद।
लेखरामजी, 12 जना कविता सुन्नु भनेर हामी लगभग अरू 12 जना मान्छेहरू छौँ। 24 जना त हामी त्यसै पनि भयौँ। अब अरू भूमिकाहरू केही पनि नबार्नु, म सिधै कवितामा प्रवेश गर्छु।
मैले यहाँनिर सुनाउने कविताको शीर्षक छ मैले पढाएँ किन, बाँकी कविताबाट। जन्मेको घर ठाउँको निकटको बस्ती तथा गाउँको, जन्मेको घर ठाउँको निकटको बस्ती तथा गाउँको, फुल्ने फुल अनेक वृक्ष फलको माटो र उद्यानको, गहिरो ज्ञान लिँदै पढाउनु थियो जानेर पहिलो दिन, आफै अलबलमा परी भुल गरी मैले पढाएँ किन, आफै अलबलमा परी भुल गरी मैले पढाएँ किन। कस्तो पाठ पढाइएछ गुरु भई कक्षाहरूमा पसी, कस्ता अक्षर कोरिएछ भ्रमको भित्ताहरूमा मसी। भन्थे देश पढाइदिन्छु तर खै, भन्थे देश पढाइदिन्छु तर खै, के देश हो जानिन नानी बाबु विदेशी नै विषय नै मैले पढाएँ किन। बाटो हिँड्न सिकाउने म गुरुबा आफै पुगे चिप्लिन, सेवा होइन शुद्ध जागिर गरे व्यर्थै रमाए किन। आफै भित्र गुरुत्व छैन गरिमा, आफै भित्र गुरुत्व छैन गरिमा, व्यर्थै रमाए किन। सन्नाटा थपिनै छ गाउँ घरमा मैले पढाएँ किन। मैले नैतिक मूल्याचरणका शिक्षा दिए के दिए, मैले देश र भक्ति देश रस, मैले देश र देशभक्ति रसका गाना भुले के दिए। बिर्से बुद्ध र बुद्ध दर्शन सबै, बिर्से इमानीपन गर्दै नक्कल काम काज नहुने शिक्षा पढाए किन। अन्तिम, आफ्नै शिल्पकला पढाउन भुले, आफ्नै शिल्पकला पढाउन भुले, आफ्नै भुले दर्शन, आफ्नै शैल पहाड है म पहरा हावा भुले कञ्चन। कस्ता सामल पस्किए गुरु बनी चेलाहरूमा दिन, हा मातृत्व गिराउने विषय नै मैले पढाएँ किन। अन्तिम भनेको अन्तिम अझै बाँकी रहेछ। चुड्का बालुन देउडा लय टिपी मैले पढाएनछु, सेली मुन्द बिखै जडी र मुजुरा मैले सिकाएनछु। के सारे गम देशको स्वर सुधा उल्टो बजाए धुन, के सारे गम देशको स्वर सुधा उल्टो बजाए धुन, बिर्सी देश विदेशको म भरिया बन्दै पढाए किन। बिर्सी देश विदेशको म भरिया बन्दै पढाए किन। हस्, धन्यवाद।
धन्यवाद कवि प्रकाश चापागाईज्यूलाई।
धन्यवाद लेखरामजी, समय घर्किसकेको छ। म एउटा कविता सुनाउँछु। मैले सुनाउने कविताको नाम छ आगो। र मानव जीवनमा आगो जन्मदेखि मृत्यु पर्यन्त कहाँ कहाँ यो प्रयोग हुन्छ त्यो शीर्षकमा मैले लेखेको छु। कविताको नाम छ आगो। चार चारवटी दिदी जन्मिसकेपछि समाजको गाल जोगाउन आमाले मन्दिरमा टाउको ठोकेर दियोमा आगो सल्काई मलाई भाकलमा मागेकी थिइन्। त्यही आगोको झिल्कोबाट सुरु भयो मेरो जीवनको यात्रा। आमाको पाठेघरमा 9 महिना बसेपछि जब यो धरतीमा पहिलो पल्ट आँखा उगारे तब म आगो छेउमै थिएँ, तब म अगेना छेउमै थिएँ। जन्मिँदा बाको थर मात्रै लिएर जन्मेको म, जन्मिँदा बाको थर मात्रै लिएर जन्मेको म 11औं दिनमा अग्निकै अगाडि बसेर पण्डितजीले मलाई नाम दिनुभयो। अहो, आगो नभएको भए म बेनाम हुने रहेछु, आगो नभएको भए म गुमनाम हुने रहेछु। मेरो शरीरमा चिसो लाग्ला भनेर आमाको मनमा चिसो पसेपछि, मेरो शरीरमा चिसो लाग्ला भनेर आमाको मनमा चिसो पसेपछि खुब सेकेकी थिइन् आमाले पहिले आफ्नो हात आगोमा, अनि त्यही हात मेरो तालु, पुठो र ढाडमा। आधा वर्षसम्म आमाकै लाम्टो चुसेर संसार हेरेपछि पहिलो पटक अन्नप्राशन गर्ने बेला आगोमै बसालिन् आमाले जाउलो र भरियो मेरो चाउरिएको पेट। आमाले नै चिल्लो बनाइन्, आगोले नै चिल्लो बनायो मेरो चिउँडो, गाला र निधार। घरधन्दा सकेर जब निभाइन् आमाले आगो, त्यही अगेनाको तातो खरानीमा निदायो बिरालो। ताते तातेबाट कुद्न सक्ने भएपछि आगोकै वरिपरि घुमिरह्यो बचपन। बाले भोका वस्तुलाई घाँस पराल गरेपछि आगोमै बसाल्थे कुँडो, त्यही आगोमा धानका लाभा र आलु पोलेर खान्थ्यौँ। ऊ बेला सानैमा हो चकचकमा विद्या बारेदी गर्न मैले सल्काइदिएको थिएँ माइला काकाको टौवामा आगो। बा हुन सजिलो थिएन, बा हुन सजिलो थिएन, बाहुन हुन सजिलो थियो। उमेरको अङ्क गणितमा डाँडा पारीका घाम भइसकेका बा स्वर्ग नपुग्लान् भनी पुरोहितले बालाई र मलाई अग्नि साँची राखेर सुनाइदिए गायत्री मन्त्र, भिराइदिए काँधमा जनै र जनैसँगै बालाई स्वर्गको बाटो लैजाने जिम्मेवारीको भारी। जुङ्गाको रेखी बस्ने बेलासम्म मेरो मनमा यौवनको रेखा बसिसकेको थियो। जुङ्गाको रेखी बस्ने बेलासम्म मेरो मनमा यौवनको रेखा बसिसकेको थियो। कैयौँ साँझहरू क्याम्पफायरको आगोमा उनको मधुरो मुहार हेर्दै गाढा प्रेम गर्ने चेष्टा गरेँ। सायद हाम्रो प्रेम अमर हुनु थियो, त्यसैले उनी रुक्मिणी हुन नसकी राधा भइन्। उनी राधा भएपछि म आधा भएँ। आफैले आफैलाई आधा महसुस गरेपछि, आफैले आफैलाई आधा महसुस गरेपछि त्यही आधा भागमा तिमीलाई जोडी म सिङ्गो भएँ। म सिङ्गो हुनका लागि तिम्रो सिउँदोलाई खप्लक्क आधाबाट चिरेर रातो रङ पोतिदिएँ। आफू आफन्त र समाजलाई साँची राखेर अग्निकै साथ फेरो लगाएपछि म सिङ्गो भएँ। मधुशालामा सितनसँगै गिलास ठोक्किन्छ र चुरोटको टाउकोमा झुसिन्छ आगो। केही सर्को तानेर चुरोटको ठुटो घाँटी निमोठिन्छ एस्ट्रेमा। आगोकै वरिपरि घुमिरह्यो जीवन, कहिले शीतमा आगो, कहिले प्रीतमा आगो, कहिले आगो हेमन्तमा, कहिले आगो बसन्तमा। आगोमै पोलेर मकै र उमालेर चिया जिन्दगी कटाउँछिन् आमाले, कहिले आगो फोकमा, कहिले आगो चोकमा, आगोमै जीवन यो आगो सब थोकमा। आमाको भाकलको दियोमा बल्यो जीवन, बाको सङ्घर्षको अङ्गारले केर्यो जीवन, जिन्दगीभर जिन्दगीले आगोकै आँखाले हेऱ्यो जीवन, श्वासले मुटुबाट बसाइ सरेपछि कात्रोले ढाक्यो जीवन। आगोको लामो यात्रा गरेर आगोकै मुस्टोले सक्यो जीवन। मन्दिरको दियोबाट सुरु भएको आगोको यात्रा अन्तिमपल्ट चितामा आगो झोसी परमधाम जाने बेला पानीमाथि धिप धिप गर्दै बल्यो एकछिन र डुब्यो आगो पानीको गर्भमा। धन्यवाद।
धन्यवाद सुशीलजी। कवि राधा पाण्डे, उदय अधिकारी, राजन पाण्डे, गोविन्द गोपाल खतिवडा, विपिन पाठक, आइपी सापकोटा, विष्णु भट्टराई र आदर्श सुशील, यहाँहरू 9 जनालाई पुनः म यहाँ बोलाउँछु र 12 जना हुनेछौँ र 12 जना कविलाई मायाको चिनो पनि रहेको छ। म मायाको चिनो प्रदान गर्नको लागि यस उत्सवका डाइरेक्टर दिपेश कडगयाज्यूलाई पनि म मञ्चमा बोलाउँछु र आदरणीय नायक अभिनेता सरोज खनालज्यूलाई पनि म यहाँ अगाडि आमन्त्रण गर्दछु। सरोज दाईको हातबाट पनि मायाको चिनो ग्रहण हुनेछ, मायाको चिनो प्रदान हुनेछ, कविज्यूहरूले ग्रहण गर्नुहुनेछ र हामी यसरी लहरै बस्छौँ।
धन्यवाद। म सिधै तपाईँको दोस्रो प्रश्नमा जान चाहन्छु। मलाई के लाग्छ भने एउटा कविमा पनि कहीँ कहीँ कलाकार लुकेको हुन्छ र कलाकारमा पनि कवि लुकेको हुन्छ। मैले हरेक कविहरूले कविता वाचन गर्दा कहीँ न कहीँ आफूलाई पाइरहेको थिएँ। र यहाँहरूको जानकारीको लागि नेपालमा पहिलो व्यक्ति म हुँ, यसमा अहमता छैन है मेरो, तर भन्न कविहरूको बिचमा भन्न मलाई पर्छ जस्तो लागेर मैले भनेको, जसले कवितामा एक्टिङ गर्यो त्यो प्रथा मैले सुरु गरेको। म आफू लेख्न आउँदैन, मलाई कविता लेख्न आउँदैन, तर एकदम मन छुने कविताहरूमा स्टेजमा पर्फर्मेन्स गर्छु। स्पेसली अमेरिकाको बसाइमा जहाँ सहकलाकारहरू हुनुहुन्थेन, प्रविधि थिएन, अनि मेरो डान्स हेर्न कसैलाई पनि रहर थिएन, किनभने म नाच्न त्यति नजान्ने। सांस्कृतिक कार्यक्रममा के गर्ने भन्दाखेरि एक्टिङ, अनि म चाहिँ कविताको सहारा लिन्थेँ र मैले धेरै कविहरूको कवितामा एक्ट गरेको छु। अमेरिकामा मात्रै होइन, विश्वको धेरै देशहरूमा। लास्ट टाइम त्यो भूकम्पको बेलामा हामी फन्ड रेजको लागि गएका थियौँ हङकङ अनि दुई तिनवटा देश, जापान। त्यतिखेर पनि मैले कविता नै मञ्चन गरेर आर्थिक सङ्कलन गरेको थिएँ। त्यस कारण आज यसरी तपाईँहरूको बिचमा कविता सुन्न पाउँदाखेरि त्यो लोभ लागिरहेको थियो मलाई, ओहो यो कविता पाएँ भने म पनि फेरि केही गर्न सक्छु कि यो कविताहरूमाथि भन्ने। प्लिज सेयर गर्नुहोस् राम्रो कविताहरू। म तपाईँहरूको कविताको इज्जत राखेर आफूले भ्याएसम्म त्यसलाई पाठ गर्ने कोसिस गर्छु।
हस्, धन्यवाद दाइलाई। के एउटा रचना छ, हामी सुन्छौँ। दाइलाई यो माहौलमा कविहरूसँग बसेर कविता सुनाउन मन लागेको छ भने त्यो अवसर छ।
मैले अघि नै भने नि, कविमा कलाकार हुन्छ, कलाकारमा कवि हुन्छ। हाम्रो सम्बन्ध नङ मासुको साहित्य कविता यो मैले लेखेको चाहिँ नि होइन, तर मलाई अहिले एकदमै मनपर्ने युवा कवि नवराज पराजुली, उहाँको दुईटा तिनवटा कवितामा मैले एक्ट गरिसकेँ। जुन पहिलोपल्ट मैले गरेको थिएँ उहाँको कवितामा, त्यसको 3 लाइन मात्र छ, त्यो धेरै लामो छ, 19 मिनट मैले एक्टिङ गरेको थिएँ त्यो कवितामा। त्यसको 3 लाइन यहाँहरूको अनुमति, यहाँले जति मिठो तरिकाले चाहिँ भन्न सायद भ्याउँदिनँ कि म अलिकति यतापट्टि जान्छु, किनभने मलाई खाली सिट भए पनि अडियन्स मानेर संसारकै सबैभन्दा अग्लो शिखर सगरमाथामा जन्मेको मान्छे म। संसारकै सबैभन्दा अग्लो शिखर सगरमाथामा जन्मेको मान्छे म आज खाडीको बालुवामा गाडिएको छु। कसैले त बचाऊ ए सरकार, म मर्नु अघि मेरा बुढा भएका बाबुको हातको नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगोती चाख्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले पहिलोचोटि लेखेको कपुरी क मेरी छोरीले लेखेको कपुरी क पढ्न चाहन्छु। ए सरकार, मेरी आमाले दाइजोमा ल्याएको सानो काठको बाकस भरिने पैसा बोकेर म घर फर्केँ भने त ठिकै छ। ए सरकार, मेरी आमाले दाइजोमा ल्याएको सानो काठको बाकस भरिने पैसा बोकेर म घर फर्केँ भने त ठिकै छ, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरेर फर्केँ भने त्यति नै हो।
धन्यवाद दाइलाई, मिठो कविता यहाँले वाचन गर्नुभयो। दाइ भावुक पनि भन्नुभएको छ। अब हामी कविहरूलाई मायाको चिन्ह प्रदान गर्दैछु। दाईको हातबाट, कलाकार सरोज खनालज्यूको हातबाट सबै कविहरूलाई मायाको चिन्ह प्रदान हुनेछ।
बालबालिकाहरूको पर्यावरण कविता सुन्छौँ। 9 बजेबाट हामी कार्यक्रम सुरुवात गर्दैछौँ र यो चौथो घडियाल काव्य उत्सवमा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण कविज्यूहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम घडियाल काव्य उत्सवको पहिलो दिनको सत्र यही समापन भएको अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।